हजुरको रेडियो।
हजुरको आवाज, हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोकसङ्गीतको अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता हरि श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज, साथसाथै तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ भने अन्य अनलाइनका माध्यमबाट पनि तपाईँले यति बेला देश तथा विदेशमा रहेर सुन्दै हुनुहुन्छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको 7 दिन आउँछौँ राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि लगभग रहन्छौँ 11 बजीसम्म। सुनेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला, मेसेज गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै अब रातको समय छ, हाम्रो एउटै उद्देश्य लक्ष्य भनेको बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउनु हो, मेटाउनु हो, रमाइलो गर्नु हो, हाँस्नु हो, होइन? सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। साथसाथै मेसेजहरू पनि पठाउन सक्नुहुन्छ, कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुन्छ पनि भन्न चाहे। अनलाइनका माध्यम, विभिन्न माध्यमबाट हामी तपाईँको माझमा छौँ, पुगिरहेका छौँ। सुनेर साथ दिनुहोला भन्न चाहे। हुन त यति बेला नाइट ड्युटीमा हुनुहुन्छ होला, काम गर्दै हामीलाई सुन्दै हुनुहुन्छ होला, पढ्दै सुन्दै हुनुहुन्छ होला कति साथीहरू, होइन? भोलिदेखि एक्जाम छ, के हो कसो भन्दै हुनुहुन्छ होला हिजो अस्ति, होइन? के हुन्छ भन्दाखेरिमा कोही कोही स्टुडेन्टलाई चाहिँ, विद्यार्थीलाई चाहिँ हिजो अस्ति नै एक्जाम भइदिएको भए राम्रो, होइन, पढिराखेको थियो भन्ने हुन्छ भने कोही कोहीलाई चाहिँ ओहो बिदा भयो, अब दह्रो पढिन्छ भन्ने हुन्छ। त्यो चाहिँ फर्स्ट, सेकेन्ड, थर्डहरूलाई हुन्छ कि ओहो अझै पढ्ने मौका पाइयो भन्ने हुन्छ भने अब लास्ट बेन्चरहरू, होइन, अब फेल भइराख्ने साथीहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ। हिजो अस्ति भएको भए हुन्थ्यो, अब अहिले के गर्ने र, आएको थियो अलिकति, के भन्छ, सरी, अलिकति भए पनि अब आउँथ्यो हिजो अस्ति, अब अहिले त झन् त्यो पनि बिर्सिसक्यो भन्ने हुन्छ, होइन? ठिक छ। फाइदा पनि छ, बेफाइदा पनि छ, होइन? वर्ड फम्बल भइराखेको छ। ठिक छ, राम्रोसँग एक्जाम दिनुहोला, राम्रोसँग पढ्नुहोला पनि भन्न चाहन्छु। अनि साथसाथै हामीलाई सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। धेरै साथीहरूको माझमा पुर्याउन सक्नुहुन्छ पनि भन्न चाहे भन्दै यति बेला कार्यक्रमको सुरुवात गर्न चाहन्छु। तपाईँको माझमा एउटा गीत राखेर त्यसपछि म आउँछु। यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु मैले माया गर्दिनँ होला त, यो गीत रहेको छ, गर्नुपर्छ, होइन? आवाजमा हुनुहुन्छ, यो गीतमा आवाज दिनुभएको छ कुलेन्द्र विश्वकर्मा अनि कल्पना श्रीपालको आवाजमा रहेको गीत मैले माया गर्दिनँ होला त। यति बेला तपाईँको माझमा रातको समयमा, त्यसपछि आउँछु मेसेजहरू वाचन गर्नका लागि। रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पठाउँदै गर्नुहोला, कार्यक्रमलाई पनि सेयर गर्दै गर्नुहोला है त।
सबैभन्दा तिम्रै माया धेरै। यो संसारमा सबैभन्दा तिम्रै माया धेरै, त्यही हुनाले सताइरहन्छु मैले जतिखेरै। बगेको खोला त एकै नास हुन्न सानो, बगेको खोला त। कहिले कहिले रिसाए पनि मैले माया गर्दिन होला त। कहिले कहिले रिसाए पनि हो मैले माया गर्दिन होला त। मैले माया गर्दिन होला त।
कति माया गर्छौ भन्ने बुझेकी छु मैले। कति माया गर्छौ भन्ने बुझेकी छु मैले। बेइमानी मन नबुझे झैँ गर्छौ कहिले कहिले। बगेको खोला त एकै नास हुन्न सानो, बगेको खोला त। कहिले कहिले रिसाए पनि मैले माया गर्दिन होला त। कहिले कहिले रिसाए पनि मैले माया गर्दिन होला त। मैले माया गर्दिन होला त।
त्यसै त्यसै हिँड्छौ गाठे बाटै काटी काटी। त्यसै त्यसै हिँड्छौ गाठे बाटै काटी काटी। कति माया गर्छौ भनी जाँचेको हुँ लाटी। बगेको खोला त एकै नास हुन्न सानो, बगेको खोला त। कहिले कहिले रिसाए पनि मैले माया गर्दिन होला त। कहिले कहिले रिसाए पनि हो मैले माया गर्दिन होला त। मैले माया गर्दिन होला त।
भेट नहुँदा खरानी झैँ हुन्छ मुटु जली। भेट नहुँदा खरानी झैँ हुन्छ मुटु जली। धेरै माया थोरै रिस शङ्काले अलि। बगेको खोला त एकै नास हुन्न सानो, बगेको खोला त। कहिले कहिले रिसाए पनि मैले माया गर्दिन होला त। कहिले कहिले रिसाए पनि मैले माया गर्दिन होला त। मैले माया गर्दिन होला त।
कार्यक्रम SMS The Hodi on Air भइराखेको छ। आवाजमा म श्री राज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। धेरै साथीहरू कन्फ्युजमा हुनुहुन्छ, हो कार्यक्रम के भयो, आउँदैन कि क्या हो, कहाँ गयो, के भयो भन्नेमा दोधारमा हुनुहुन्छ। त्यही भएर पनि कार्यक्रमलाई सेयर गरिदिनु होला, धेरै साथीहरूको माझमा पुर्याइदिनु होला पनि भन्न चाहन्छु। साथसाथै मेसेज पनि गरिदिनु होला, होइन त? आमा बुवाहरू सुन्दै हुनुहुन्छ होला जस्तो लाग्छ। अनि अब कार्यक्रमलाई सेयर चाहिँ गर्नुपर्छ है, भन्न चाहे कार्यक्रम चाहिँ सेयर हुनुपर्छ अरे कि, किन भन्दाखेरिमा धेरै साथीहरू अब अलिकति अलमलमा हुनुहुन्छ, के हो कसो किन कसो भन्नेमा कि दोधारमा भइसकेपछि के हुँदो रहेछ भने ल आयो आएन भन्ने खालको, त्यो भएर पनि हो। ठिक छ, यति बेला म कार्यक्रममा मेसेजहरू राखिहाल्छु, वाचन गरिहाल्छु, त्यसपछि फटाफट गीत राख्नेछु। यति बेला सोना कन्दिङमा हुनुहुन्छ, सेवारो नमस्कार, शुभरात्रि छ आरजे श्रीराज महत सर। हजुर सोझो मान्छे, हजुरलाई धेरै माया सम्झना छ। तपाईँले माया मारेर यतिको दिन कहाँ जानुभएको थियो?
म त आज त तपाईँलाई खोज्न आउन लागेको, बाटो नदेखेर फिरेको हो। श्री सरको यादले मन जलेर खरानी भएको थियो, आज फेसबुकमा देखेपछि हल्का शीतल भयो भन्दै हुनुहुन्छ। ठिक छ, खरानी भएको मनलाई पनि सम्हालेर राख्यो भने त्यो फेरि के भन्छ आउन सक्छ कि है। ठिक छ, तपाईँको छेउमा आएर सुन्दैछु है अहिले चाहिँ भन्दै हुनुहुन्छ। ठिक छ, मेरै छेउमा आएर सुन्नुहोला पनि भन्न चाहन्छु। शुभरात्रि छ प्यारीहरू। अप्सरा खड्का, सबिना कन्दुङ, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत्या मुजुरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम खड्का, टिकराम सुनवार, सुशान्त थामी, जसन आयु, मेनुका श्रेष्ठ, विनिता गिरी, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। सोना कन्दुङमा हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ। श्रीराज महत सर यत्रो 7 वर्ष हराउनुभयो, किन यति साह्रो निष्ठुरी हुनुभएको होला भन्दै हुनुहुन्छ। निष्ठुरी भएको छैन होइन, हराएको पनि छैन, आएको छु तपाईँहरूको माझमा, के गर्नु है। ठिक छ, फुलमाया राई हुनुहुन्छ, धनकुटाबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। लक्ष्मण मगर हुनुहुन्छ, हेलो नमस्कार हजुर, रात्रिकालीन अभिवादन श्री राज सर, के छ हौ खबर? मलेसियामा हुनेहरूको लागि यो प्रोग्रामको समय निकै ढिलो भयो सर भन्दै हुनुहुन्छ होइन, अलिक अगाडि सार्न मिल्छ कि मिल्दैन होला सर भन्दै हुनुहुन्छ। योभन्दा अगाडि कार्यक्रम देउराली छ, भवानी शङ्कर ढुङ्गेलले ल्याउनुहुन्छ होइन, त्यो भएर पनि हो। 9 बजीदेखि 10 बजीसम्म कार्यक्रम देउराली आउने गर्दछ भने त्यसपछि 10 बजेपछि 11 बजीसम्म कार्यक्रम एसएमएस दोहोरी आउने गर्दछ। कार्यक्रम छन्, त्यही भएर सार्न त मिल्दैन होला जस्तो लाग्छ, पहिलादेखि नै चलिआएको छ, त्यो भएर पनि हो। कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ लक्ष्मण मगर, पाखरीबास 2, धनकुटा, मलेसियाबाट। घर परिवार खाँदबारीमा हुनुहुने घर परिवारमा पनि मिठो सम्झना, साथै साथीहरू गीता मगर, देव बास्कोटा, सुस्मिता राई, प्रतीक्षा चामलिङ राई, अप्सरा खड्का, भूमिका राई, रमला कुलुङ राई, मिडिया प्रेमी निर्मला वणेम, सोपना शाहशङ्कर होइन, टिकराम सुनवार किराँती, अञ्जना, अनिता भण्डारी, पवित्र राई, जेविका कुङ्छ, खम्बसिंह मगर, माया माया मनकुमारी कान्छी कुलुङ, विमला मगर, माया राई, कमल श्रेष्ठ, सोनिसा राई, घाइला बिरमान सुनवार लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सुना कन्दुङ हुनुहुन्छ, कार्यक्रम सेयर गरिदिएको छु है भन्दै हुनुहुन्छ। ठिक छ, विशेष रूपमा धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु सेयर गरिदिनु भएकोमा, किनकि धेरै साथीहरूलाई थाहा नहुन सक्छ भनेर हो मैले सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस् सेयर गरेर भनिएको हो। खड्का केटो हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्दै हुनुहुन्छ। कुमार खड्का हो, तेह्रथुमको छथर गाउँपालिकाबाट हो, सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। प्रदीप शेर्पा ताप्लेजुङ आइडी रहेको छ, सम्झना सबैमा भन्दै हुनुहुन्छ भने कार्तिक मगर हुनुहुन्छ होइन। हेलो दादा हजुर, धेरै दिनपछिको सम्झना छ है दादा, सुन्दैछु यता सिन्धुली 3 कन्याबाट सागर मगर है, सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हल्ला सुनेको भन्ने गीत सोना कन्दुङवाले रोजाइमा पार्नुभएको छ, यो गीत तपाईँहरूको माझमा राखिहाल्छु है, हल्ला सुनेको। ठिक छ, त्यसपछि आउनेछु म। मेसेजहरू पठाउन सक्नुहुन्छ, कार्यक्रम सेयर गर्न सक्नुहुन्छ अनि साथीभाइ आफन्तलाई पनि सुन्न भन्न सक्नुहुन्छ पनि भन्न चाहे, राम्रो लाग्छ भने। यति बेला तपाईँको माझमा पुरुषोत्तम न्यौपाने अनि शर्मिला गुरुङको आवाजमा रहेको गीत छ हल्ला सुनेको, राख्न चाहन्छु। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
हल्ला सुनेको यो गीत तपाईँको माझमा राखियो। कार्यक्रम एसएमएस दोहोरी अनियार भइराखेको छ। आवाजमा म श्रीराज महत, भर्खर 14बाट 15मा लागेको ह्यान्डसम ठिटो तपाईँको माझमा छु। साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि साथसाथै रमाइला रमाइला गीतहरू रोजाइमा पार्न सक्नुहुन्छ। तपाईँकै रोजाइका गीतहरू पनि हामी तपाईँको माझमा राख्नेछौँ पनि भन्न चाहे। यति बेला म म्यासेजतर्फै लाग्छु। फटाफट म्यासेज वाचन गर्न चाहन्छु। रातको समय छ, 10 बजेर 33 मिनट गइसकेको छ। म्यासेज वाचन गर्नुपर्ने हुन्छ। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ, मिडिया प्रेमी निर्मला उनियम हुनुहुन्छ, ताप्लेजुङबाट सुन्दैछु भन्नुहुन्छ। बज्ने गीत चाहिँ इन्द्रा चामलिङ राई, कालिका मलावणेम, डियर जीवन सुब्बा, हिमहाङ केरुङ, त्यस्तै टिकराम सुनुवार, त्यस्तै गरेर कमला मुखिया, लक्ष्मण मगर, त्यस्तै गरेर खड्क सुब्बा, घाइला बिरमान, त्यस्तै गरेर होइन मिसिङ रेवत, इन्द्रा चामलिङ, डियर अल्का बान्तुवा, डम्बर तामाङ दाई, रत्नबहादुर थापा, आशिष नयन बस्नेत, रियम रुबी बान्तुवा, रियात्मक किराँती, दादाहरू कमल श्रेष्ठ, बसन्त श्रेष्ठ, अरुण भण्डारी, सागर पुमा राई, मौलानी राशि, रामलाल सुमन, रमेश साम्पाङ राई, पूर्वली आकाश राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। लजालु लभली करिश्मा हुनुहुन्छ, नमस्ते दादा हजुर, म पनि कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। उहाँले पनि रामेछापबाट हो भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हुनुहुन्छ यति बेला चामलिङनी प्रतिमा हुनुहुन्छ, प्रवीण घायल राई, चामलिङ दोबाली राई लगायत सबैमा सम्झना भन्नुहुन्छ। त्यस्तै गरेर कल्पना साम्पाङ हुनुहुन्छ, भोजपुर घर भइहाल्छ, काठमाडौँबाट सुन्दैछु है भन्नुहुन्छ। बाबा विनोद साम्पाङ, मामु अञ्जना त्रिप्यारी साम्पाङ, त्यस्तै रञ्जित राई, स्नेहा चामलिङ, गगन तेह्रथुमे, त्यस्तै गरेर शर्मिला राई सानु, सन्ध्या राई, सोना कन्दुङ्गा, दिलसा राई, राई ऋतु, हजारमान राई, घाइला बिरमान सुनवार, एमपी विवश लिम्बू, त्यस्तै गरेर रमला साम्पाङ, त्यस्तै गरेर प्रेम भण्डारी, निश्चल निर्मला हिट्सु चामलिङ, टिकराम घिमिरे, राज बान्तुवा, राजीव श्रेष्ठ, नाना उमा ढुङ्गेल, निरुता राई, राई अनिता, त्यस्तै गरेर प्रतिमा प्रतीक्षा एल्सन, एलिना रिता राई, रोदन रियम रुबी, सहयात्री सरो, सायामा राई, अमित के राई, एक्सन विराज राई, कमल मुटु पौडेल, दादा सुकुरम बान्तुवा, रामकुमार थापा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। रञ्जिता राईले पनि सबैमा सम्झना छ भन्नुहुन्छ। लुरी डन हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। किराँती अञ्जना हुनुहुन्छ, इलामबाट सुन्दैछु है भन्नुहुन्छ उहाँले पनि। त्यस्तै गरेर साथीहरू एलिना राई, मिडिया प्रेमी अस्मिता मगर, पवित्र तामाङ, मिसिङ रेवत, निनम्मा बमजन तामाङ, वेदराज विष्ट कान्छा, विवश बराइली, लक्ष्मण मगर, त्यस्तै एक्सन विराज राई, डेनिस मादिहाङ देवान, मुना बस्नेत, जनक रजाली मगर, अन्जान थुलुङ, देवेन किशोर अन्जान, भीम सोल्टी लिम्बू लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। हेलो दाई, धेरै दिनपछिको नमस्ते, सुन्दैछु यता सिन्धुली 3 कन्याबाट सागर हो भन्नुहुन्छ, सागर मगर सुन्दैछु भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अप्सरा खड्का हुनुहुन्छ, रामेछापको नमाडी घर भइहाल्छ, काठमाडौँबाट सुन्दैछु है भन्नुहुन्छ। अप्सरा खड्का सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सपना श्रेष्ठ हुनुहुन्छ, जिरीबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला तपाईँको माझमा अर्को एउटा गीत पनि राख्न चाहन्छु। हुनुहुन्छ दर्शन, नमस्ते भन्नुहुन्छ, पूर्वेली छड्के सलाम भन्नुहुन्छ, जुनु आर्ट जेनी हुनुहुन्छ, नमस्ते लासो ब्रदर भन्नुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। छुच्ची फुच्ची बिनुले पनि सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। भूपेन्द्र श्रेष्ठले पनि सुन्दैछु है कार्यक्रम काठमाडौँबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु भन्दै यति बेला तपाईँको माझमा अर्को एउटा गीत राख्न चाहन्छु। यति बेलाको समयमा तपाईँको माझमा एउटा गीत राख्छु म। कुन चाहिँ गीत भन्दाखेरिमा यति बेलाको समयमा तपाईँको माझमा राख्न चाहन्छु, पूर्वेली गीत राख्न चाहन्छु है। एक सरे माया लाउँदै जाऊ लौ लौ, यो गीत रहेको छ। तपाईँको माझमा राख्न चाहन्छु, पूर्वेली भाका रहेको छ। आवाजमा हुनुहुन्छ, यस गीतमा आवाज दिनुभएको छ माधव दाहाल अनि अन्जु गौतमको सुमधुर आवाजमा यो गीत तपाईँको माझमा यति बेलाको समयमा।
हुन्छ साइला, हुन्छ।
हो झल्कैले साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। मै आएँ मायाको झल्कैले हो झल्कैले साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
ठेकीमा गई मै साँचुन्जेल हो साँचुन्जेल साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। हाँसेर बोला बाँचुन्जेल हो बाँचुन्जेल साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
पानीको लाग्यो तिर्सना हो तिर्सना साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। सकिन मैले बिर्सन हो बिर्सन साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
बल्ल है आज भेट भएको, भेट भएको साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। यतिन्जेलसम्म कहाँ गएको, कहाँ गएको साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
कति दिन पुग्छ ढाँटेर हो ढाँटेर साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। लाउँ अब माया आँटेर हो आँटेर साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
राखोला पारी तित्री वन हो तित्री वन साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। रोएर बित्छ भित्री मन हो भित्री मन साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
खेतैमा जोत्ने हलगोरु हो हलगोरु साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। आज नै राति जाउँ बरु हो जाउँ बरु साइली, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
सुपारी काटेर गोजीमा हो गोजीमा साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ। दिन बित्यो मायाको खोजीमा हो खोजीमा साइला, एकसरे माया हो लाउँदै जाउँ लौ लौ।
यो गीत तपाईँको माझमा राखियो। 10:42 भइसकेको छ, रातको समय छ, होइन? हामी हप्ताको सातै दिन आउँछौँ, यहाँहरूलाई थाहा नै छ, मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन कार्यक्रमको बारेमा अनि साथसाथै मेरो बारेमा। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
अनि साथसाथै तामाकोशी एफएमबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। त्यस्तै गरेर अनलाइनका माध्यमबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। मेसेजहरू पनि पठाउन सक्नुहुन्छ, कार्यक्रमलाई सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। केही मेसेजहरू छन्, म फटाफट मेसेज वाचन गरिहाल्छु। यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ, कसले भन्दाखेरिमा मेसेज पठाउनु भएको छ, वाचन गर्दैछु म। हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुकमा राजेश श्रेष्ठले मेसेज पठाउनु भएको छ। कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। खानादेवी 5 पकरबास घर भइहाल्छ काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ उहाँले। अनि साथसाथै सबैमा सम्झना माया छ भन्नुहुन्छ है। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रम कस्तो लाग्दैछ त भन्न चाहे, कार्यक्रम कस्तो लाग्दैछ सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। तपाईँको सरसल्लाहको सुझावको खाँचो छ कि हामीलाई, त्यो भएर पनि यो सधैँ भनिरहेको के भयो कसो भयो भन्ने कुरा। यति बेला म मेसेज वाचन गर्दै थिएँ, कसको भन्दाखेरिमा हुनुहुन्थ्यो राजेश श्रेष्ठ, उहाँले पठाउनु भएको थियो। उहाँको मेसेज मैले वाचन गरिसकेको छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ निर्दोष छेमले पनि कार्यक्रम सुन्दैछु है, पाँचथर घर भइहाल्छ बिरानो देश कतारबाट छेम निर्दोष हो भन्नुहुन्छ। कार्यक्रम मार्फत सम्झनु पर्दा घर परिवारलाई सम्झन चाहन्छु पनि भन्दै हुनुहुन्छ भने त्यस्तै गरेर यति बेला हुनुहुन्छ समीक्षा जोशी, अङ्किता सुनुवार, रुबिना थामी, पबिना लिम्बू पाइङ, माया माया, सनिता श्रेष्ठ, कनुषा सुनुवार, त्यस्तै गरेर फुची संस्कृति लामा, कल्पना खड्का, त्यस्तै पूर्वले खुसी ममता पोया, राई अनिता, त्यस्तै गरेर कल्पना तामाङ, त्यस्तै मिडिया प्रेमी शर्मिला पोया, घायल बिरमान सुनुवार, सबिना याखा, सलेना थोलङ, सरिता इङनाम, सबिना थामी, लिम्बू निकाली अनिसा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। जुनु आर्जेनीले पनि सुन्दैछु भन्नुहुन्छ। रहेछ माया थरी थरीको गीत राखिदिनु होला है भन्नुहुन्छ। ओके, करिना मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सिन्धुली बिजोरबाट करिना मगर हो, सबैमा सम्झना शुभरात्रि भन्नुहुन्छ। शर्मिला हायु हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सिन्धुलीबाट शर्मिला हायु हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहे। सरस्वती राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, काठमाडौँबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। विनोद बरुवाल हुनुहुन्छ, सालुबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। तीर्थ थामी हुनुहुन्छ, दोलखाबाट सुन्दैछु, राम्रो रमाइलो लाग्छ भन्नुहुन्छ। विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ, पोखरेल केटोमा हुनुहुन्छ। हेलो दाइ, सुन्दैछु म पनि, सिन्धुलीको केटो ईश्वर पोखरेल, हाल चाहिँ फिकलतिरबाट सुन्दैछु। खुसी लाग्छ हजुरको कार्यक्रम सुन्दा। साथीहरू त खासै छैनन्, त्यही नै सङ्गीत प्रेमी अविनाश लुङ्गेली मगरलाई चाहिँ धेरै मिस गरिराखेको छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु भन्दै यति बेला एउटा गीत तपाईँको माझमा राख्न चाहेँ। साथीले रोजाइमा पार्नुभएको छ रहेछ माया थरी थरीको, यो गीत राख्न चाहन्छु। नारायण नेउपाने, विष्णु माझी, खुमन अधिकारीको आवाजमा गीत यति बेलाको समयमा तपाईँको माझमा, त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला है त।
कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ। आवाजमा म श्रीराज महत छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। केही मेसेजहरू छन्, म फटाफट मेसेज वाचन गरिहाल्छु। 10 बजेर 50 मिनट गइसकेको छ, छिटो छिटो वाचन गरिहाल्छु म है। लगभग कार्यक्रमको समय अवधि सकिसकेको छ, साथीहरूलाई पनि निन्द्रा आइसकेको छ होला, हाई गर्दै हुनुहुन्छ होला होइन, आइ पो भयो क्या, ठिक छ। यति बेला हुनुहुन्छ, मेसेज पठाउनु भएको छ कसले भन्दाखेरिमा हुनुहुन्छ, कोही न कोही त हुनुहुन्छ साथी मेसेज पठाउनु भएको, तर को हो भन्ने कुरा हेर्दैछु म। सरस्वती राईले पनि सुन्दैछ है भन्नुहुन्छ, दाई रुन्न धर्किएर भन्ने भाका राखिदिनुहोस् न ल भन्नुहुन्छ, प्रयास गर्छु भन्दा पनि 10:51 भइसकेको छ। सरी भन्न चाहे। मङ्गल साङतान हुनुहुन्छ, सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हुनुहुन्छ गणेश एस तामाङ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, सिन्धुली धोबी खोलाबाट गणेश साङतान है भन्नुहुन्छ। सम्झनु पर्दा मसली तामाङ बहिनी, सनिता पाख्रिन, सुमन तामाङ, सबैमा सम्झना माया छ, शुभरात्रि छ भन्नुहुन्छ। प्रकाश केसीले पनि दाइ कार्यक्रममा आएकै थिएन के त्यही भएर अनि सन्चै आरामै हुनुहुन्छ भन्नुहुन्छ। 7 मिनटको ट्र्याक पठाइदिनु ल जसरी भए पनि भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेला प्रकाश केसी नै हुनुहुन्छ। भाग्यमै रुन लेखेको अनुजा पुडासैनीको गीत राखिदिनुहोस् भन्नुहुन्छ। दाइ यत्रो दिन भइसक्यो कार्यक्रममा आएको थिएन भन्दै हुनुहुन्छ। ठिक छ, म त के एफएमै छोडेर बस्नुभयो भन्ने लागेको थियो भन्नुहुन्छ। छैन, आइसकेको छु है, कार्यक्रम आइसकेको छ, सुन्दै हुनुहुन्छ। ठिक छ, यो मायाको लागि विशेष रूपमा धन्यवाद। होइन, विशेष रूपमा मनैदेखि धन्यवाद दिन चाहन्छु, अरू त के भनौँ र। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मेसेज पठाउनु भएको छ कसले भन्दाखेरिमा लगभग प्राप्त मेसेजहरू मैले सबै वाचन गरिसकेँ जस्तो लाग्छ। सङ्गीत प्रेमी अविनाश लुङ्गेली मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। रात्रिकालीन अभिवादन दाइ, सम्झिराखेको छु भन्नुहुन्छ। सिन्धुली गोलन्जोर 1 डुड भन्ज्याङबाट अविनाश लुङ्गेली मगर हो भन्नुहुन्छ। सम्झनु पर्दा धनु गजमेर, सम्झना तामाङ, त्यस्तै आशा विश्वकर्मा, निर्मला थिङ, रोली तामाङ, अनु लुङ्गेली, त्यस्तै बुनु ईश्वर पोखरेल, रमा सुनुवार भन्दा पनि राम सुनुवार, राजु राणा, महेश राई, विशाल राई, कमला बिसी, त्यस्तै गरेर मनिका बयलकोटी, त्यस्तै गरेर शर्मिला तामाङ, रोसिका मगर, रिता मगर, सङ्गीता पुलामी मगर, त्यस्तै गरेर सङ्गीता खत्री लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। राई सम्झनाले पनि सिन्धुलीको जलकन्याबाट सुन्दैछु, सम्झना हायु हो, सम्झना सबैमा भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिँदै अब चाहिँ छुटिनुपर्छ। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, मनैदेखि धन्यवाद। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला। हामी हप्ताको सातै दिन आउँछौँ। यहाँहरूलाई अन्य साथीहरू आफन्तहरूलाई पनि भनिदिनु होला, राम्रो लाग्यो भने पनि भन्न चाहन्छु भन्दै छुटिन चाहन्छु। सुनेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, मनैदेखि धन्यवाद। के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहे फेरि पनि। अनि अब चाहिँ जाँदा जाँदै झ्यालढोका बन्द गर्न बिर्सनु भयो कि ध्यान दिनुहोला, ग्यासको रेगुलेटर अफ गर्न बिर्सनु भयो कि ध्यान दिनुहोला, लामखुट्टेको टोकाइबाट बच्नुहोला। त्यस्तै गरेर पानी प्रशस्त मात्रामा पिउनुहोला। त्यस्तै गरेर रातको समयमा विद्युतीय उपकरणहरू चार्जिङमा राखेर नछोड्नुहोला भन्दै अन्तिममा तपाईँको माझमा भाग्यमा नै रुन लेखेको, होइन, भाग्यमै रुन लेखेको कुशल बेलबासे अनि अनुजा पुडासैनीको आवाजमा गीत तपाईँको माझमा राख्दै राख्दै म श्रीराज महत छुटिन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।